जनताका सवाल, अतिथिको जवाफ।
तपाईको जिज्ञासा हाम्रो प्रयास। कार्यक्रम सवाल जवाफ।
कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि स्वागत छ आदरणीय श्रोता एवं दर्शकवृन्द। कार्यक्रम सवाल जवाफको आजको अङ्क लिएर उपस्थित भएको छु म हेमराज दाहाल र मलाई प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र गोकुलजी र एलिनाले। कार्यक्रम सवाल जवाब प्रत्येक हप्ताको मंगलबार बिहान 8 बजेदेखि radio Bhojpur 93.8 megahertz, B infotainment online television र सारथी अनलाइन टेलिभिजन मार्फत तपाईँले प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तु, घटना र परिघटनामाथि आधारित रहेर कतिपय सूचनामूलक र कतिपय विश्लेषणात्मक ढङ्गले विभिन्न सवालहरूको यस कार्यक्रम मार्फत जवाब खोज्ने कोसिस गर्ने गर्दछौँ। हामी विभिन्न विषयहरू उठाउने गर्दछौँ। आज भने विशेष गरेर नेपालमा कृषि क्षेत्रमा राज्यले ठूलो लगानी गरिरहेको छ, तथापि त्यो लगानी वास्तविक कृषकसम्म पुगिरहेको छैन भन्ने गुनासो पनि आउने गरेको छ। त्यो कृषि क्षेत्र र विशेष गरेर त्यो भित्र पनि अलैँची र सुन्तला पकेट क्षेत्र घोषणा गरेर राज्यले गरेको कार्यान्वयन र त्यो बजेट विनियोजनको सन्दर्भमा के कसरी अगाडि बढिरहेको छ र वास्तविक कृषकहरूले यसको पहुँचसम्म अझै पनि पुग्न नसक्नुको कारण के हो र उनीहरूलाई सजिलो माध्यमबाट पुर्याउनको लागि के कस्तो योजना ल्याएको छ उक्त कार्यक्रममा र स्थानीय तहहरूले उक्त कार्यक्रम परियोजना सञ्चालन गर्नको निम्ति के कस्तो सहयोग गरिरहेका छन् भन्ने विषयमा आज हामी विशेषतः छलफल गर्नेछौँ। छलफलको लागि आज मसँग हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र उक्त परियोजना इकाइ सङ्खुवासभा कार्यालयका प्रमुख लक्ष्यबहादुर चौधरी। उहाँसँग म आज यी यस्तै विषयवस्तुमाथि आधारित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, सर्वप्रथम आजका हाम्रा अतिथि र म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाबमा।
धन्यवाद।
आराम हुनुहुन्छ।
हजुर,
अब तपाईँले यो क्षेत्रमा रहेर, यो कार्यालयमा रहेर आम जनताको सेवा गरिराख्नु भएको छ, त्यो भित्र तपाईँले हिजो बाहिर बस्दाखेरि बुझेको कृषि परियोजना होइन, त्यो ठाउँ त्यो पद र त्यो ठाउँमा नपुग्दाखेरि र त्यहाँ गएर अनुभव गर्दाखेरिमा चाहिँ के अन्तर पाउनुभयो? के वास्तवमा कृषकहरूले सहज ढङ्गले राज्यले दिएको कृषि परियोजनामा सहभागी भइराखेका रहेछन्?
धन्यवाद। राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको के हो, यसको पृष्ठभूमिमा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो भनेको स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक स्रोत व्यवस्थापनबाट सञ्चालित नेपाल सरकारको आफ्नै परियोजना हो र यो आर्थिक वर्ष 2073 देखि लिएर 2083सम्म 10 वर्षको यसको कार्यावधि रहेको छ। र सङ्खुवासभा र भोजपुर जिल्लाको सन्दर्भमा भन्दाखेरि सङ्खुवासभा र भोजपुर जिल्लामा चाहिँ आर्थिक वर्ष 2075-76 देखि दुइटै जिल्लामा अलैँचीको यो बृहत व्यावसायिक उत्पादन केन्द्र कार्यक्रम भनेर जोन विकास, व्यावसायिक उत्पादन कार्यक्रम भनेर जोन विकास कार्यक्रम लागू भएको हो यो अलैँची बालीमा विशेष गरेर। र आधुनिकीकरण परियोजनाको परिकल्पना नै के गरिएको छ भनेर भन्दाखेरि बाली वस्तुको विशिष्टीकृत क्षेत्र हैन, जसलाई सानो क्षेत्रलाई पकेट भन्ने, त्योभन्दा अलिकति बृहत ठुलो क्षेत्रलाई ब्लक भन्ने, त्योभन्दा ठुलो क्षेत्रलाई जोन भन्ने र जोनभन्दा पनि ठुलो क्षेत्र गरेर औद्योगिकरणमा लान सकिन्छ भने त्यसलाई चाहिँ सुपर जोन चाहिँ त्यो क्षेत्र चाहिँ निर्धारण गरेर वृद्धि उत्पादन, उत्पादकत्व वृद्धि, प्राविधिक कृषिमा यान्त्रिकरण, प्राविधिक नवीनतम प्रविधिको विकास हैन र समग्र कृषि विकासमा टेवा पुर्याउने हिसाबले यो कार्यक्रम लागू भएको हो। अब हजुरले कुरा गर्नुभयो के भन्यो भन्दाखेरि बाहिर बस्दाखेरि र यो सन्दर्भमा आउँदाखेरि के कस्तो फरक पाइयो भन्यो भन्दाखेरि वास्तव किसानले पाए कि पाएन भन्ने यो चाहिँ बुझ्नको लागि हामीले पहिला चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको परियोजना कार्यान्वयन म्यानुअल जुन भनिएको छ त्यो म्यानुअलमा गएर हामीले बुझ्नुपर्ने हुन्छ कि हाम्रो कार्यक्रम कार्यान्वयन प्रक्रिया कस्तो रहेको छ। उक्त प्रक्रियामा चाहिँ कुनै पनि समूह, सहकारी, कृषि, निजी कृषि उद्यमी, जल उपभोक्ता समिति, वन उपभोक्ता समिति सबैले चाहिँ समावेश हुन सक्नुहुन्छ र समूह सहकारीबाट चाहिँ समावेश हुन हुनुभएकोलाई चाहिँ जसले चाहिँ काम गर्ने क्षमता देखाउनु भएको छ, सिप विकास चाहिएको छ, उहाँलाई सिप विकास दिने, त्यसपछि गएर उहाँहरूलाई के चाहिएको छ र त्यसलाई अनुदानको रूपमा चाहिँ कसरी दिने भनेर चाहिँ एउटा कार्यविधि छ हाम्रो। त्यो कार्यविधि अनुसार फलो गरेर हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। र मलाई लाग्दैन कि कुनै पनि किसानहरू जो चाहिँ अलैँची कृषि खेती गर्ने किसान हुनुहुन्छ, अग्रसर हुनुहुन्छ, अगुवा किसान हुनुहुन्छ, उहाँ चाहिँ कहिले चाहिँ छुट्नु भएको छ भनेर। हो, कोही चाहिँ ढिलो आउनुहुन्छ भने कोही चाँडो आउनुहुन्छ, कसैलाई इन्फर्मेसन चाँडै जान्छ भने उहाँ अग्रसर भएर चाँडो आउनुहुन्छ। कोही चाहिँ किसानहरू हुन्छ नै अरूले गरेको हेरेर बल्ल त्यसपछि गएर ए उसले गर्दाखेरि यति पाइँदो रहेछ भने म पनि किन नगर्ने, म पनि किन नजाने भनेर पछि चाहिँ आउनुहुन्छ। गत वर्ष हामीलाई निवेदन कम थियो कार्यक्रम कार्यान्वयनको लागि भनेर भन्दाखेरि यो आर्थिक वर्षमा हामीलाई गत वर्षको तुलनामा दोब्बरभन्दा बढी चाहिँ निवेदनहरू अहिलेसम्म प्राप्त भइरहेका छन्। त्यसलाई मध्यनजर गर्दाखेरि हरेक कार्यक्रममा त्यस्तो हुँदाखेरि किसानहरूको चाहिँ अग्रसरता हैन कार्यक्रमप्रति धेरै रहेको चाहिँ बुझ्न पाए लाग्छ।
जस्तो नि यहाँले जुन कुरा उठाउनु भयो नि, अब एउटा यसका छुट्टै परिपाटी छन्, यसका छुट्टै विधि छ, नीति छ, राज्यले एउटा पोलिसी बनाएको छ, जुन पोलिसी मार्फत जानुपर्छ त्यो कुरा जुन कुरा यहाँले अघि उठाउनु भयो कार्यक्रमको सुरुवातमा, मैले यहाँ नर्मल भाषामा के जस्तो यहाँबाट त्यस क्षेत्रको अथवा त्यो कार्यालयको प्रमुख भइरहँदाखेरि कृषकहरू कतिको उत्साहित पाउनु भएको छ?
हजुर हजुर।
अब मैले बुझेअनुसार, म यदि गलत छैन भने अझै पनि ग्रामीण क्षेत्र जोसँग चाहिँ कुनै न कुनै दोस्रो च्यानल फिट गर्नुपर्ने अवस्था छ अथवा गर्न सक्दैनन् क्या, त्यहाँ नेता परिचालनको कुरा होस् अथवा चाहिँ स्थानीय जनप्रतिनिधि परिचालनको कुरा होस्, त्यो एउटा एउटा माध्यम नसमाइकन चाहिँ त्यहाँ पुग्न सकिरहेको परिस्थिति देखिँदैन। यो सहज र सरल ढङ्गले कृषकहरूले सेवा पाउने कुरामा चाहिँ कहाँ अप्ठ्यारो छ, तपाईँलाई के लाग्छ?
अब यो अप्ठ्यारो भनेर भन्दाखेरि जस्तै गत आर्थिक वर्षदेखि पहिला चाहिँ जुन बेला यो कार्यक्रम लागू भयो त्यति बेला चाहिँ जिल्ला कृषि विकास कार्यालय, तत्कालीन जिल्ला कृषि विकास कार्यालयले पकेट र ब्लक कार्यक्रम सञ्चालन गर्थ्यो भन्दाखेरि जोनको लागि छुट्टै कार्यालय थियो होइन, बाली वस्तुको लागि जोनको लागि छुट्टै कार्यालय थियो। अब अहिलेको सन्दर्भमा चाहिँ अब सङ्घीयतामा देश गइसकेपछि, सङ्घीय सरकार लागू भइसकेपछि, तीन तहको यो सरकार बनिसकेपछि चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै है विभिन्न सम्भागहरू छन् र सम्भागको कार्यान्वयन गर्नको लागि विभिन्न निकायहरू छन्। जस्तै पकेटको कार्यक्रम चाहिँ सानो सम्भावना जुन चाहिँ किसानहरूको सानो समूह छ उहाँहरूले गर्न सक्नुहुन्छ, सानो क्षेत्रमा गर्नुहुन्छ भने त्यहाँ चाहिँ सशर्त पुँजीगत अनुदानमा पकेटको कार्यक्रम लागू भएको छ,
भने सामान्य कृषकहरूले समूह मार्फत गर्न चाह्यो भने त्यो पकेटको कार्यक्रम अन्तर्गत जानु पर्यो।
जान सक्नुभयो होइन। अब त्यो किसानहरू पकेटको कार्यक्रम गरेर उहाँलाई भएन, अझ बृहत गर्नु पर्यो भनेर ब्लकको कार्यक्रम चाहिँ कृषि ज्ञान केन्द्र मार्फत, जुन कि प्रदेश सरकारको प्रतिनिधि रहेको छ हरेक जिल्लामा कृषि ज्ञान केन्द्र अथवा पशुको सेक्टरमा हो भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, त्यहाँ मार्फत पनि ब्लकको कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र सङ्खुवासभा र भोजपुरको जिल्लाको सन्दर्भमा भन्दाखेरि विगत आर्थिक वर्ष 2075-76 देखि हालसम्म आर्थिक वर्ष 2078-79 सम्म अलैँचीको जोन सञ्चालनमा रहेको छ र आर्थिक वर्ष 78-79 देखि नै यो आर्थिक वर्षदेखि नै सङ्खुवासभा र भोजपुर दुइटै जिल्लामा चाहिँ सुन्तलाको पनि जोन चाहिँ त्यो जोन विकास कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। त्यसको चाहिँ हामी सुरुवातीको रूपमा कार्यान्वयनको चरणमा रहेको छौँ। र मैले जानकारी गराउनु पर्दाखेरि चाहिँ यो आर्थिक वर्षदेखि भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 3 र 4, त्यस्तै गरेर टेम्के गाउँपालिका वडा नम्बर 3 र 7 चाहिँ सुन्तलाको जोन क्षेत्र निर्धारण गरेर जोन विकास कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेको छ। यसरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको हैन कार्यक्रम भोजपुर जिल्लामा पनि तीन किसिमले चाहिँ कार्यान्वयन भइरहेको छ। एउटा ब्लक पकेट भयो स्थानीय निकायमा, यो 77 जिल्लामा छ। त्यसपछि गएर जिल्ला ज्ञान केन्द्रबाट चाहिँ ब्लक, त्यो पनि 77 जिल्लामा छ। र जोन पनि कार्यक्रम बाली वस्तु विशेष गरेर अब सबै बालीमा त हुँदैन होइन, त्यही भएर अलैँची र सुन्तलाको लागि मात्रै गर्नेछ। र अरू प्राथमिकता प्रदत्त बालीहरू जुन छ 15वटा बालीहरू विभिन्न जुन तोकिएको परियोजना कार्यान्वयन म्यानुअल अनुसारको त्यो कुनै पनि स्थानीय निकायको सम्भाव्यता हेरेर उहाँहरूले चाहिँ ब्लक र पकेटको कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत।
जस्तो जुन कुरा अहिले स्थानीय तहसँगको कुरा यहाँले जोडिराख्नु भएको छ नि, यो स्थानीय तहहरूले चाहिँ यो कार्यक्रमको कसरी लाभ लिइरहेका छन् अथवा स्थानीय तह मार्फत जनताले सेवा लिने हो कि डाइरेक्ट तपाईँहरूको अब यहाँ कार्यालय पनि तपाईँ त सङ्खुवासभामा अधिकांश बस्नुहुन्छ, यसको मुख्य कार्यालय सङ्खुवासभा छ भोजपुरलाई हेर्ने गरी होइन।
हजुर हजुर।
अब यहाँका जनताहरूले त्यसको लागि जुन तपाईँले अहिले भन्नुभयो होइन, अब पकेटको लागि विशेष गरेर अहिले जनताले पहिलो प्रारम्भिकमा त पकेट मार्फत जानु पर्यो होइन, त्यो जानको लागि अथवा त्यो सेवा पाउनको लागि जनताहरूले कृषकहरूले चाहिँ के के मापदण्डहरू पुर्याउनु पर्छ? यहाँ त मापदण्डै नपुग्ने रहेछ क्या। उदाहरणको लागि मैले यहाँ कृषि ज्ञान केन्द्रले वितरण गरेका केही कुराहरू हेरेँ, हाते ट्र्याक्टरका कुराहरू, सँगसँगै कृषि विभिन्न बाली बिरुवाका कुराहरू, त्यसमा प्रक्रियाहरू पुर्याउन अलिकति बढी झन्झटिलो कृषकहरूलाई पनि देखियो। यसको अर्थ मैले यहाँनिर तपाईँलाई जोड्न खोजेको कहाँ हो भने यो सेवा लिनको लागि सबभन्दा पहिला प्रारम्भमा त्यो कृषकले के के मापदण्ड पुर्याउनु पर्छ
अब यो कृषकले मापदण्ड कुनै त समूह छ भने समूहको भयो होइन, समूह नवीकरण हुनु पर्यो, नवीकरण गरेको समूह हुनु पर्यो, विगतदेखि कारोबार गर्दै आएको छ भने त्यसको अडिट पनि हुनु पर्यो होइन। कृषक समूहले आन्तरिक बसेर त्यो छलफल गरेर त्यो क्षेत्र अनुसार पकेटको लागि भनेर जति क्षेत्र उ गरिएको यो के भन्छ निर्धारण गरिएको छ 10 हेक्टर होइन, त्यो क्षेत्र अनुसारमा चाहिँ त्यो क्षेत्रलाई ओगट्ने गरी कार्यक्रम सञ्चालन गर्छु भनेर निवेदन दिनुपर्ने हुन्छ होइन। अब यो बालीको चाहिँ हामी पकेट समूह मार्फत जाँदाखेरि अथवा त्यो 10 हेक्टर क्षेत्रफल पुर्याउन गर्नको लागि कुनै उद्यमी छ भने उद्यमीले पनि एक्लै पनि त्यो पकेट सञ्चालन गर्न सक्छ होइन।
भने समूह मार्फत जाँदाखेरि
कुनै सहकारी छ भने सहकारीले पनि आफ्नो सहकारी क्षेत्रभित्रका किसानहरूले समेटेर म यो कार्यक्रम सञ्चालन गर्छु भनेर कार्यान्वयन गर्न सक्छ होइन। अब त्यो त भयो कार्यक्रम गर्नको लागि। त्यसपछि गएर अब हामीले के भनेका छौँ भनेर भन्दाखेरि त्यो हामीले भन्दा पनि परियोजना कार्यान्वयन म्यानुअलले के निर्देश गरेको छ भन्दाखेरि किसान हुनु पर्यो। अब अहिलेको सन्दर्भमा सबै व्यक्ति किसान भएर आइदिनुहुन्छ, त्यस्तोमा चाहिँ किसान हुनु पर्यो, जसको जग्गा हो उसको जग्गा धनी प्रमाणपत्र पूर्जा हुनु पर्यो, नागरिकता हुनु पर्यो। यदि जग्गा धनी छैन, लिजमा लिएको छ भने लिजमा लिएको भनेर के भन्छ नि लिजको चाहिँ कागज हुनु पर्यो, मन्जुरीनामा हुनु पर्यो, यति वर्षको लागि यतिमा लिज दिएको यो कार्यक्रम गर्नको लागि भनेर त्यसमा तोकिएको हुनु पर्यो। त्यो तोकिएको चाहिँ आइसकेपछि वडामा सिफारिस लिएर चाहिँ वडाबाट सिफारिस लिएर सम्बन्धित स्थानीय निकाय है के भन्छ नि गाउँपालिका नगरपालिका चारैतिर एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरिसकेपछि त्यसपछि गएर त्यसमा चाहिँ अब कार्यान्वयन गर्नको लागि स्थानीय निकायमा प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको कुनै अधिकृत सरहको व्यक्तिलाई संयोजक राखिदिन्छ। संयोजक राखिदिइसकेपछि त्यहाँ चाहिँ त्यो संयोजक प्राविधिक समितिको संयोजक हुन्छ। त्यो प्राविधिक समितिको संयोजकमा चाहिँ प्रमुखजीले प्रमुख प्रशासकीय अधिकृत अथवा निजले तोकेको अन्य अधिकृत। त्यसपछि गएर सदस्यमा चाहिँ कृषिको कार्यक्रमको हो भने पशु सदस्य हुन्छन्, पशु सेवा विभागको प्रमुख, पशुको कार्यक्रम हो भने कृषि सेवाको प्रमुख चाहिँ सदस्य हुन्छन्। र सदस्य सचिव पनि कृषिको लागि कृषि नै सदस्य सचिव भए, पशुको लागि पशु नै सदस्य सचिवको भूमिका गरेर 3 सदस्यीय प्राविधिक समिति स्थानीय तहमा समिति संयन्त्र चाहिँ बनाएर कार्यक्रम कार्यान्वयन गर्ने भनेर चाहिँ यो कार्यविधिले नै दिएको छ।
अनि स्थानीय तहमा यो समिति हुन्छ।
कार्यविधि पढ्दाखेरि चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्नको लागि खासै समस्याको कुरो छैन। अब यहाँ समस्या के हुन्छ भनेर भन्दाखेरि स्थानीय निकायमा अब बजेट त आएको हुन्छ सशर्त पुँजीगत अनुदानबाट, त्यो बजेट भनेको बाँडेर खर्च गर्ने कि भन्ने कुरा चाहिँ बढी जस्तो स्थानीय तहले भन्नुहुन्छ, तर त्यो त्यसरी होइन। यो चाहिँ के भन्छ विशिष्टीकृत बालीहरूको अथवा वस्तुको विशिष्टीकृत क्षेत्र निर्धारण गर्ने, 4 किला तोक्ने होइन। जस्तै हामीले भन्छौँ नि एउटा पाटो सुन्तलै सुन्तला मात्र देखिन्छ, एउटा पाटो अलैँची मात्र देखिन्छ, एउटा पाटो तरकारी मात्रै भयो, अथवा एउटा गाउँ नै भयो खालि त्यो बङ्गुर पालन गर्ने अथवा बाख्रा पालन गर्ने अथवा गाई भैँसी पालन गर्ने, दुध उत्पादन गर्ने भनेर त्यो त्यस्तो क्षेत्र चाहिँ निर्धारण गर्ने, घोषणा गर्ने होइन। त्यसमा अपुग छ भने त्यस्तो क्षेत्रै बनाउने, त्यो क्षेत्र बनाएर त्यसमा चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने र उक्त क्षेत्र बनाउनको लागि के कति अनुदान दिनुपर्ने हुन्छ, प्रविधिको विकास गर्नुपर्ने हुन्छ, त्यो सबै कार्यक्रमहरू चाहिँ यो परियोजना कार्यान्वयन म्यानुअलले दिए निर्देश गरे अनुसार अनुदानको र के भन्छ नि अनुदानको व्यवस्था गरेर अथवा त्यो अनुसारको भौतिक पूर्वाधारहरूमा निर्माणमा चाहिँ र बजार विस्तारमा सघाउ पुर्याएर चाहिँ कार्यक्रम कार्यान्वयन गर्ने रहेको छ।
जस्तो जुन कुरा अहिले तपाईँले उठाउनु भयो,
हजुर।
एउटा प्रश्न मेरो अब यो अलिकति इन्टर्नल पनि हुनसक्छ यो कार्यक्रमभन्दा। तपाईँ एउटा कृषिमा विज्ञता पनि हासिल गर्नु भएको छ र अहिले यो ठाउँमा रहेर काम गरिराख्नु भएको छ, तपाईँले आफ्नो दक्षता प्रस्तुत गरिराख्नु भएको छ। तर यहीँभित्र नि जस्तो लक्ष्यबहादुर चौधरीज्यू, तपाईँले जुन कुरा उठाइरहँदाखेरि कृषिको नाममा अथवा पशुको नाममा अनुदान खानेहरू जो हाम्रो अहिले पनि के देखिन्छ भन्दा यी भोजपुरमै थुप्रै उदाहरण मैले के देखेको छु भने अनुदान पाउनको लागि व्यवसाय सञ्चालन गर्ने, चाहे व्यक्ति होस् समूह होस्, जुन अहिले तपाईँले भन्नुभयो होइन, त्यसरी सञ्चालन गर्ने, अनि त्यो अनुदान खाइसकेपछि चाहिँ अथवा अनुदानको कार्यक्रम सम्पन्न भइसकेपछि त्यसलाई निष्क्रिय गर्ने अथवा डिस्पोज गर्ने थुप्रै योजनाहरू देखियो। यो अर्थ मैले यहाँ कहाँ जोड्न चाहेँ भने वास्तविक कृषकले चाहिँ सुविधा नपाउने, पहुँचवालाले र जसले छिटो छिटो कागजात मिलाउन सक्छ त्यसले पाउने एउटा परिपाटी छ नि। यसको चाहिँ यो कार्यक्रमले यिनी यस्ता वर्गहरूलाई, यस्ता व्यक्तिहरूलाई, समूहहरूलाई चाहिँ कसरी निरुत्साहित गर्छ,
अब यस राम्रो कुरा गर्नुभयो यो, किनकि स्थानीय निकायबाट पनि कृषिको शाखा छ, प्रदेशको रूपमा चाहिँ ज्ञान केन्द्रको पनि कृषि कार्यक्रम छ, प्रदेशको पनि आफ्नै कार्यक्रम छ कृषि कार्यक्रम। त्यसपछि सङ्घीय सरकारको यो कार्यालय भएको भएर सङ्घीय सरकारको कार्यक्रममा कार्यान्वयनको चरणमा हामी रहेका छौँ। हामीले के गरेका छौँ भनेर भन्दाखेरि नि हरेक किसानलाई स्वघोषणा पत्र भनेर लेख्न लगाएका छौँ, ल्याप्से छापखाप गर्न लगाएका छौँ। भोलि गएर होइन केही त्यसमा चाहिँ डुप्लिकेसन जस्तो देखिएमा होइन उहाँलाई हुनुपर्ने कारवाहीको लागि तयार हुनुहोस् भनेर हामीले स्वघोषणा गरेर हरेक कार्यक्रममा निवेदन जब माग गर्नुहुन्छ, प्रस्तावना आह्वान गरेर माग गर्नुहुन्छ, त्यति बेलै हामीले स्वघोषणा भनेर लेखेर दिनुहोस् भनेर हामीले गरिरहेका हुन्छौँ। र समन्वय पनि हामीले के गर्छौँ भनेर भन्दा नि हाम्रो यो यो किसानले यो यो कार्यक्रममा अनुदान प्राप्त गरेका छन् होइन भनेर हामीले ज्ञान केन्द्रलाई, सम्बन्धित स्थानीय निकायलाई चाहिँ हामी पत्राचार गरिदिन्छौँ। अब यहाँ मैले अर्को कुरो प्रश्न फेरि यतातिर तेर्साइदिएँ के भनेर भन्दाखेरि तपाईँले भन्नुहुन्छ अथवा धेरै मिडियाकर्मीले के भन्नुहुन्छ, वास्तविक किसानले पाएन भनेर, झोले किसानले पाएन भनेर। राज्यको चौथो अङ्ग भइसकेपछि राज्यको चौथो अङ्गले पनि त त्यस्ता मान्छे त उजागर आफैले गरिदिनु पर्यो नि होइन। यो जिम्मेवारी अब तपाईँहरूको काँधमा छ के कि भोलि गएर अब यस्ता किसानहरू हो भनेर लिस्ट गरेर त छापिदिनु भयो भने त उनीहरू त निरुत्साहित त्यतिकै पनि भइहाल्छन् होइन। यो पहल भनेको दुईतर्फी हुँदाखेरि अझ राम्रो जान सक्छ, कार्यान्वयनमा अझ सघाउ पुर्याउँछ र वास्तविक किसानले चाहिँ प्राप्त गर्छ। अब किसानले त्यो लिएर अनुसारको डाटा लिएर आउँछन् होइन, जस्तै विवरण लिएर आउँछन्, त्यो विवरणमा चाहिँ अहिलेसम्मको मलाई लाग्छ कुनै पनि किसानको त्यस्तो दोहोरिएको छैन। जोसित दोहोरिएको छ त्यस्तालाई कारवाही प्रक्रियामा अगाडि बढाउने भन्ने कुरोमा कुनै पनि कसर बाँकी राखिन्न होइन। र मलाई लाग्छ के भनेर भन्दाखेरि किसानहरूले हो, एउटा किसानले के भन्छ नि ब्लक मार्फत अथवा केही मार्फत चाहिँ ज्ञान केन्द्र मार्फत एउटा कुरा माग्न सक्छ भने त्यो किसानले जोन मार्फत जोन कार्यक्षेत्रभित्र पर्ने हो भने अर्को कुरा पनि माग्न सक्छ होइन। त्यो भनेको डुप्लिकेसन कुरा भएन, तर उसले राज्यको सुविधा चाहिँ धेरै तर्फबाट लिएको देखिन्छ होइन। तर त्यसमा चाहिँ अहिलेसम्म डुप्लिकेसन नभएको कारणले गर्दाखेरि मलाई लाग्दैन कि फेरि आगामी वर्ष आगामी उसमा डुप्लिकेसन हुन्छ। तर एउटै उसले चाहिँ स्थानीय निकायबाट पनि कार्यक्रम एउटा तरकारीको कार्यक्रम माग्यो होइन, फलफुलको कार्यक्रम चाहिँ ज्ञान केन्द्रबाट माग्यो र अर्को अब अलैँचीको केही कार्यक्रम चाहिँ यहाँ के भन्छ नि परियोजना कार्यान्वयन निकायबाट चाहिँ माग गर्न सक्छ। तर उसको चाहिँ अब क्षेत्र हेरेर उसको सम्भाव्यता हेरेर त्यसलाई डुप्लिकेसन चाहिँ मान्न मिल्दैन, त्यही मैले भन्नु।
त्यसलाई डुप्लिकेसन मानिएन। अब त्यो वास्तविक कृषकले त सबै क्षेत्रबाट पाओस्, यसमा कसैको केही आपत्तिको विषय भएन।
हजुर।
तथापि ती कृषक भनाउँदा के अरे कागजमा अथवा फर्मेटमा कृषक भन्ने, तर वास्तविक रूपमा चाहिँ नेता बनेर ठाँटिएर त्यो यहाँ कस्तो देखिन्छ भने नि, अब तपाईँ म भोजपुरमै बसेर लामो समयदेखि म पनि यहाँ छु, तपाईँले पनि यो कार्यक्रम अन्तर्गत थुप्रै कुराको अध्ययन गर्नुभएको छ।
यहाँ जिल्लासँग पहुँच भएका, कार्यालयसँग पहुँच भएका मान्छेहरू जिल्लामा बस्ने अनि जिल्लामा बस्ने नेताहरू, विशेष गरेर भनौँ न नेताहरूले त्यो बोलवाला पहुँचवाला सबै कुरा भएको हुनाले चाहिँ उनीहरूले त कृषकलाई त कति कुरा थाहा पनि हुँदैन। अहिले तपाईँले जुन कुरा हामीप्रति भन्नुभयो त्यो कुरा एकदम जायज हो, तर पत्रकारहरू पनि कतिपय त्यो सन्दर्भ नजोडौँ, आफ्ना आफ्नै डम्फु बजाउने पनि हुनुहुन्छ होइन। जे होस्, मैले यहाँ फेरि पनि तपाईँलाई के जोड्न चाहेँ भने जुन अहिले तपाईँले सार्वजनिक, जुन हामी अघि अनौपचारिक रूपमा छलफल हुँदा जुन एउटा सार्वजनिक बजेट गर्नुभयो, यो आर्थिक वर्षको लागि मात्रै 4 करोड 40 लाखभन्दा बढी चाहिँ यो क्षेत्रको लागि तपाईँहरूले छुट्याउनु भएको छ। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, कसरी बजेट विनियोजन गरिएको छ र वास्तविक जनताले अनुदानको रूपमा सामग्री पाउने हो अथवा कुनै वस्तु पाउने हो या नगद पाउने हो, के छ यसको प्रक्रियाको बारेमा थोरै जानकारी पाउन चाहन्छु।
अब यस्तो छ, जस्तै के छ भने प्रधानमन्त्री कृषि आधुनिक परियोजना परियोजना कार्यान्वयन एकाइ जुन सङ्घीय सरकारको जुन कार्यालय छ, जुन हाम्रो कार्यालय हो परियोजना कार्यान्वयन एकाइ, त्यसको बजेट गर्दाखेरि कुल बजेट चाहिँ 4,23,65,000 रहेको छ, जसमध्येमा 2,87,65,000 चाहिँ कार्यक्रममै कार्यान्वयनमै खर्च भएको छ। भनेको किसानहरूको लागि भनेर अनुदानको, सिप विकास तालिमको हैन, विभिन्न उत्पादन प्रदर्शनको तालिमको, गोष्ठीहरूको कार्यक्रमहरू त्यसरी रहेको छ, अभिमुखीकरणको कार्यक्रम रहेको छ र जसमा पकेटको चाहिँ रिपोर्ट पनि लिने भन्ने कार्यक्रमहरू रहेको छ। त्यस्तै गरेर अब भोजपुर जिल्लाको लागि मात्रै भनेर है स्थानीय निकाय मार्फत 3 करोड 12 लाखको कार्यक्रम रहेको छ, जुन कि सशर्त पुँजीगत अनुदान भएर आएको छ र हरेक उसमा चाहिँ पुगिसकेको छ, स्थानीय निकायमा पुगिसकेको छ। कुल गरेर अब कुनैलाई बढी छ, कुनैलाई 45 लाख छ, कुनैलाई 54 लाख छ, नगरपालिका गाउँपालिका सम्भाव्यता हेरेर। त्यस्तै गरेर ब्लकको लागि भनेर 1,67,40,000 चाहिँ बजेट विनियोजन भएको छ। अब बजेट विनियोजन के भएको छ भन्दा नि गत वर्ष अब यो 9वटा स्थानीय निकायमै 9वटा ब्लक सञ्चालन गर्ने भएको थियो भन्दा नि यो वर्ष चाहिँ 9वटा स्थानीय निकायमा गत वर्षमा 7जनाले मात्र कार्य, 7वटा स्थानीय निकायले मात्र कार्यक्रम कार्यान्वयन गर्यो। त्यसको लागि निरन्तरताको रूपमा 13,20,000 प्रति ब्लक कार्यक्रम छुटिएर आएको छ र 3टा, एउटा चाहिँ धानमा र दुईटा चाहिँ तरकारीमा ब्लक चाहिँ निर्धारण गर्ने भनेर 25-25 लाखको दरले 75 लाख बजेट छ। यसरी जोड्दाखेरि चाहिँ 1,67,40,000 बजेट चाहिँ पुग्न जान्छ त्यो ब्लक विकास कार्यक्रम मार्फत, जुन कि ज्ञान केन्द्रले सूचना आह्वान गरेर कार्यक्रम कार्यान्वयन गर्ने चरणमा रहेको छ। अब हरेक स्थानीय निकायलाई कृषि र पशु भनेर छुट्याएर चाहिँ केही बजेट छ जुन चाहिँ पकेट विकास कार्यक्रमको लागि भनेर र कुल 9वटै स्थानीय तहको टोटल बजेट रकम भनेको 3 करोड 12 लाख छ। र परियोजना कार्यान्वयन निकायले त सङ्खुवासभा र भोजपुरमा त्यो कार्यक्रम कार्यान्वयन गर्छ 2,87,65,000को भन्यो भन्दाखेरि भोजपुर जिल्लाको लागि मात्रै भनेर 4,89,40,000 बजेट चाहिँ छुटिएको छ, जुन कि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाकै बजेट हो। स्थानीय निकाय र प्रदेश मार्फत भोजपुर जिल्लामा कार्यान्वयन हुन गइरहेको छ। अब के भएको छ भनेर भन्दाखेरि गत वर्ष षडानन्द नगरपालिकाको लागि सुन्तलामा ब्लक कार्यक्रम कार्यान्वयन गर्नको लागि भनेर छुट्याएको बजेटमा षडानन्द नगरपालिकाले कार्यान्वयन गरेन, त्यही भएर उक्त नगरपालिकामा निरन्तरता भएर आएको छैन। त्यस्तै गरेर साल्पा सिलिचो गाउँपालिकामा पनि त्यही कार्यक्रम कार्यान्वयन नभएको भएर चाहिँ उक्त उसमा चाहिँ आएको छैन। र म के अनुरोध गर्न चाहन्छु भनेर भन्दा नि यो कार्यक्रम मार्फत सबै स्थानीय तहले हैन यो पकेटको कार्यक्रम, ब्लकको कार्यक्रम चाहिँ र जोनको कार्यक्रम हैन आफ्नै कार्यक्रम हो सम्झेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यो कृषिकै विकासको लागि आएको, कृषिकै आधुनिकीकरणको लागि आएको, उत्पादन र उत्पादकत्व वृद्धिको लागि आएको, बजार विकासको लागि आएको र बजारको पूर्वाधार सम्भाव्यता विस्तारको लागि आएको र हुनसक्छ भने यो क्षेत्रमा हुने कृषि औद्योगिकरणको लागि आएको बजेट हो। त्यो भएर चाहिँ यसमा समाहित भएर आफ्नै लागि हो भनेर चाहिँ समावेश हुनको लागि म हार्दिक अनुरोध गर्छु।
जस्तो तपाईँले एकदमै पोइन्टले कुरा ल्याउनु भयो, मलाई यही जोड्न मन, अघि पनि जोड्न मन लागेको थियो, स्थानीय तहहरूले एउटा यत्रो यत्रो बजेट तपाईँहरूले अथवा राज्यले चाहिँ स्थानीय तह ती विपन्न तल्लो दर्जाको जो कृषक, वास्तविक कृषकहरूको लागि पठाएको छ नि, त्यो पैसा हेर्नुहोस् त, तपाईँले अहिले भनेको नै कुरा मैले रिपिट गर्ने हो भनेदेखि षडानन्द नगरपालिका साल्पा सिलिचो गाउँपालिकाले चाहिँ कार्यान्वयन गरेन।
हजुर
त्यो गाउँपालिकाको कमजोरीको कारण त्यहाँका कृषकहरू त्यो सेवाबाट वञ्चित भए। यसको लागि राज्यले
होइन, त्यो गाउँपालिकाको कमजोरी होइन, यो ब्लकको कार्यक्रम भनेको ज्ञान केन्द्रको हो। तर त्यहाँ चाहिँ कृषक समूह जुन हुनुहुन्छ नि होइन, कृषक समूह जसले सम्झौता गरेर चाहिँ कार्यान्वयन गर्नु भएन, त्यसले गर्दाखेरि त्यो गाउँपालिकामा फेरि फर्दर त्यो बजेट चाहिँ आएन भनेको के, त्यो गाउँपालिकाको लागि भनेर ब्लकको कार्यक्रम चाहिँ आएन भनेको।
भनेको जस्तो मैले यहाँ जोड्न खोजेँ, कृषि समूह त एउटा मात्रै हुँदैन होला नगरपालिकाभरिमा, होइन?
हजुर हजुर।
एउटा जस्तो गाउँ नगरपालिकाभरि अथवा त्यो गाउँपालिकाभरि कार्यान्वयन नहुनुमा चाहिँ मुख्य दोषी को हुन्छ?
मुख्य दोषी अब के हुन्छ नि, एउटा first impression is last impression भन्ने कुरा हुन्छ नि। हामीले अब ब्लकको कार्यक्रम भनेको त 100 हेक्टरमा कार्यान्वयन हो। 100 हेक्टर भनेको 2000 रोपनी हुन्छ। 2000 रोपनी भनेको चान्चुन कुरो होइन। त्यो 2000 रोपनीमा समाहित हुने कृषक समूहहरू, कृषि सहकारीहरू, कृषि उद्यमीहरू के कति हुनुहुन्छ होइन, उहाँहरूमध्ये कसै उहाँहरू आउनु भएन भने नआएको सन्दर्भमा चाहिँ त्यो गाउँपालिकालाई जानुपर्ने, ब्लकको कार्यक्रम निरन्तरता जानुपर्ने, तिनै क्षेत्रहरूमा जानुपर्ने र तिनै कृषकहरूलाई जानुपर्ने बजेट चाहिँ त्यो विनियोजन भएर नआएको सन्दर्भमा मैले चाहिँ जानकारी गराउन चाहेँ होइन।
जस्तो त्यहाँको जनताहरूले अथवा ती समूहहरूले उक्त सूचना नपाएर हो अथवा त्यो व्यवस्थापन टिम कमजोरी भयो, जुन अघि तपाईँले प्रमुख प्रशासकीयको संयोजकत्वमा टिम हुन्छ भन्नुभयो होइन, त्यो टिमले सक्रियता नदेखाएर हो। खास चाहिँ त्यसरी कार्यान्वयन नहुनुमा ती समूहहरूलाई थप उत्साहित गर्नको लागि चाहिँ तपाईँहरूले कुनै कार्यक्रम आयोजना गर्नुहुन्न?
होइन, हामीले चाहिँ हरेक स्थानीय निकायमा अभिमुखीकरण गर्ने आवश्यकता अनुसार चाहिँ कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छौँ होइन। स्थानीय निकायको प्रमुखहरूसित होइन, ल हाम्रो कार्यक्रम पकेट विकासको कार्यक्रम यस्तो छ भनेर भनिरहेका छौँ। त्यसमा चाहिँ यहाँ ब्लकको कार्यक्रम छ भने यो बालीमा ब्लकको कार्यक्रम छ भनेर भनिरहेका छौँ। अब यहाँ सन्दर्भमा के छ भनेर भन्दाखेरि जुन भन्नुभयो अघि कि यो प्रमुख प्रशासकीय अधिकृतको लागि भने त्यो पकेटको कार्यक्रम कार्यान्वयन गर्नको लागि हो, ब्लकको कार्यक्रमको लागि होइन। ब्लकको कार्यक्रममा ज्ञान केन्द्रको प्रमुख चाहिँ के भन्छ नि संयोजक बन्नुहुन्छ, त्यसपछि गएर परियोजना कार्यान्वयन निकायको अधिकृत चाहिँ सदस्य हुनुहुन्छ, त्यसपछि गएर सम्बन्धित विषय विज्ञ चाहिँ सम्बन्धित बाली अथवा वस्तुको विषय विज्ञ चाहिँ त्यसमा सदस्य हुन्छ। त्यो पनि 3 सदस्यीय प्राविधिक कार्यदल गठन गरिएको हुन्छ होइन। अब उहाँ यसमा चाहिँ कमजोरी भनेर भन्दाखेरि अब कसैले नबुझेको हो कि जसो पनि लाग्छ होइन धेरै उसमा, तर अग्रसर रूपमा लाग्नुभयो भने आगामी दिनहरूमा कार्यक्रम नआउने भन्ने कुरा छैन। नेपाल सरकारको यो आफ्नै बजेट हो, यो आफ्नै बजेट कार्यान्वयनले गर्दाखेरि यो पछि सबै यो परियोजना कार्यान्वयन निकाय जुन प्रधानमन्त्री कृषि कार्यान्वयन परियोजना छ, परियोजनाको अन्तिम अन्तिम वर्षमा यो स्थानीय निकायले नै यो कार्यक्रम कार्यान्वयन गर्नुपर्छ भनेर हस्तान्तरण हुँदै जान्छ। त्यो हस्तान्तरण हुने सन्दर्भमा आखिरमा यो कृषिलाई लागि छुट्याइएको जुन बजेट छ होइन, बजेटमा पनि बजेट वक्तव्यमा पनि जति बेला पनि के हुन्छ, प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको लागि यसरी गर्ने त्यसरी गर्ने, यसको लागि यति रकम विनियोजन गर्ने भनेर भनिएको छ। त्यो अनुसार कार्यक्रम कार्यान्वयन गर्ने भनेको त स्थानीय निकाय नै हो र स्थानीय निकायलाई नै हस्तान्तरण हुँदै जाने हो।
जनताले प्रत्यक्ष रूपमा स्थानीय निकायमा गएर बुझ्न सक्नुहुन्छ।
हजुर,
अब मैले यो आम कृषकको एउटा गुनासो के छ भनेदेखि उहाँहरूले पटक पटक म त्यो कृषि पेसाको अवलोकनमा जाँदा, हेर्न जाँदाखेरि उहाँहरूले तपाईँहरूको के छ समस्या भनेर भन्दा उहाँहरूले एउटै प्रश्न राख्नुहुन्छ, हामीलाई अनुदान भन्दा पनि हाम्रो बालीको सुरक्षा चाहियो, हाम्रो बिरुवाको सुरक्षा चाहियो, सुन्तला भने सुन्तलाको सुरक्षाको जस्तो यसमा चाहिँ रोग व्याधि आएर जुन अब मानिसहरूले लाखौँ रुपियाँ लगानी गरेको ठाउँमा चाहिँ त्यो मर्ने देखिन्छ होइन, अलैँचीकै कुरा त्यो हुन्छ, खोर्सानीको कुरा हुन्छ, अन्य बाली बिरुवामा चाहिँ भनेको त्यो सुरक्षाको ग्यारेन्टी चाहिँ राज्यले अथवा यो परियोजना कुनै व्यवस्था गरिएको छैन। त्यसको लागि बिमा गर्छौँ अथवा कुनै योजना परिचालन गर्छौँ ताकि ऊ त्यसमा प्रोत्साहित होस् र उसले गरेको कुराहरू यदि बिग्रिए तापनि थप सुरक्षाको ग्यारेन्टी हुने कुनै माध्यम छ।
अब राम्रो कुरा उठाउनु भयो यो बाली बिमाको सन्दर्भमा मैले भन्न पनि चाहेको थिएँ। यो बाली बिमा भनेर चाहिँ हामीले बाली बिमा होस् भनेर नै चाहिँ गत आर्थिक वर्षमा चाहिँ कृषि तथा पशुपक्षीको बाली बिमा भनेर हामीले तालिम सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ बिमा अभिकर्ता भनेर जो कृषि पढ्नु भएको छ, पशु पढ्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ बिमा अभिकर्ताको तालिम हामीले दिएका छौँ होइन। र उहाँहरूले चाहिँ के गर्नु पर्यो भनेर भन्दा नि उहाँहरूले हामीले के भन्छ भने बिमा समितिबाट आएको सर्टिफिकेट पनि उहाँहरूलाई प्रदान गरिसक्यौँ। अब यो यहाँ जति बिमा कम्पनीहरू छन्, निर्जीवन बिमा कम्पनी, तिनै कम्पनीहरूमा गएर सम्पर्क गरेर ल मैले अभिज्ञताको तालिम लिइसकेको छु, अब मलाई बिमा एजेन्ट बनाइदिनु पर्यो भनेर, बाली बिमाको एजेन्ट बनाइदिनु पर्यो भनेर।
यहाँ त त्यो बाली बिमाको बिमा गर्ने कार्यालय छैन भोजपुरमा, पशुको छ,
होइन, छ लुम्बिनी जेनरल इन्सुरेन्स चाहिँ तोकिएको छ सङ्खुवासभा र भोजपुरको लागि।
त्यसले गरेकै छैन क्या,
अब समस्या के छ भनेर भन्दाखेरि नि बाली बिमा गर्नको लागि पशु जस्तो छैन, पशु जस्तो सजिलो छैन। समस्या के छ भनेर भन्दा नि बाली बिमाको निश्चित चाहिँ क्राइटेरिया तोकिएको छ। जस्तै सुन्तलाको को लागि बाली बिमा भनेको कमसेकम पनि 150 चाहिँ बिरुवा बोट सङ्ख्या हुनु पर्यो, होइन। अब कसैको 5वटा मात्रै बोट छ भने बाली बिमा हुँदैन, एउटा कुरो। अर्को कुरो के छ भनेर नि रोग नलागेको हुनु पर्यो। अब रोग लागेको देख्दा देख्दै पनि कसैले बाली बिमा गर्दैन, होइन। अब त्यसपछि गएर क्षति न्यूनीकरणको हुनु पर्यो। अब पशुमा चाहिँ कुखुरामा अथवा गाईबस्तुमा अथवा भेडा बाख्रामा के हुन्छ, रोग लागेको नलागेको थाहा हुन्छ, मर्यो भने पाइन्छ। अब त्यहाँ त कति मर्यो भन्ने कुरा पनि हुन्छ, होइन। त्यसले गर्दाखेरि कति क्षति भयो, कहिले असिनाले क्षति गरिदिन्छ, कसैले कहिले हावाहुरीले लडाइदिएको हुन्छ, कहिले, त्यसले गर्दाखेरि कति क्षति भयो, त्यो क्षतिको एकीकरण एक्ज्याक्ट यति हो भनेर चाहिँ आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अनि कुन अवस्थामा क्षति भयो त, उसको लगानी कति भयो त, उसको लगानीको आधारमा दिने हो कि उसको प्रतिफलको आधारमा दिने हो भन्ने कुरा छ। धेरै त्यो कम्प्लिकेटेडले गर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो बाली बिमातर्फ चाहिँ यो बिमा कम्पनीहरू मात्रै, बिमा कम्पनीहरू नै होइन।
कार्यान्वयनमा आउन सकेको छैन।
अब यसलाई कसरी कार्यान्वयन गर्न जाने, कसरी गर्न जाने भनेर अलि हिचकिचाइरहेको अवस्था छ। तैपनि यदि सङ्खुवासभा र भोजपुर जिल्लाको लागि लुम्बिनी जेनरल इन्सुरेन्सलाई बिमा गर्ने आधिकारिक कम्पनी भनेर तोकिएको छ। यो 20वटा बिमा कम्पनीहरू छन् नेपालभरि, जसमध्ये 20वटालाई जिल्लाहरू तोकिएको छ। कसैलाई 2टा तोकिएको छ भने कसैलाई 3टा तोकिएको छ। अरू कम्पनीले बिमा नगरेको सन्दर्भमा त्यो कम्पनीले अनिवार्य रूपमा बिमा गर्नै पर्ने हुन्छ। र यो जानकारी म यो फर्म मार्फत सबैलाई जानकारी गराउन चाहन्छु, सङ्खुवासभा र भोजपुरको सबै किसानहरूलाई।
तर उहाँहरूले गर्नु भएको छैन। अब प्राविधिक समस्या होला, पोलिसीको कुरा होला, त्यो विषयमा हामी उहाँसँग फेरि थप छलफल गर्नेछौँ।
हजुर हजुर।
अन्तमा हामी कार्यक्रमको अन्तमा आछौँ। यहाँसँग थुप्रै विषयमा अझै पनि छलफल गर्न मन थियो, तथापि नै हाम्रो समय निर्धारित समय सकिसकेको छ। अन्तमा हाम्रो रेडियो सुन्ने तमाम श्रोताहरू हुनुहुन्छ र हाम्रो अनलाइन टेलिभिजन मार्फत हेर्ने तमाम दर्शकहरू हुनुहुन्छ। तपाईँ एउटा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र उक्त परियोजना कार्यालय सङ्खुवासभाको प्रमुख भएको हिसाबले र भोजपुरको समय चाहिँ विभिन्न कार्यक्रममा सहभागी हुनुहुन्छ र भोजपुरलाई समेत हेरिराख्नु भएको हिसाबले के भन्न चाहनुहुन्छ?
अब यो रेडियो र यो अनलाइन टेलिभिजन मार्फत चाहिँ मैले यो के जानकारी गराउन चाहन्छु भन्दा नि हरेक किसानलाई, होइन, किनकि किसान भनेको स्थानीय निकायको हुनुहुन्छ, किसान हुन्छ, सहकारी छ, कृषक समूह छ, कृषि उद्यमी हुनुहुन्छ, जल उपभोक्ता समिति हुनुहुन्छ, वन उपभोक्ता समिति हुनुहुन्छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्री कृषि आधुनिक परियोजना भनेको स्थानीय निकायबाट पनि कार्यान्वयन छ है, प्रदेशको प्रतिनिधि रहेको ज्ञान केन्द्र अथवा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट पनि छ ब्लकको कार्यक्रम, र सुन्तला र अलैँची बालीको लागि भनेर, होइन, र निश्चित क्षेत्रमा चाहिँ सुन्तला र अलैँचीको निश्चित क्षेत्रमा चाहिँ यो तोकिएको छ है, जोन क्षेत्र भनेर तोकिएको छ। उहाँहरूका किसानहरूलाई म के भन्न चाहन्छु भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बारेमा छलफल गर्नुहोस्, होइन, हरेक निकायमा गएर छलफल गर्न सक्नुहुन्छ। यसबाट के कार्यक्रमहरू छन्, कसरी गर्ने भनेर त्यसमा हामीले कार्यविधि पनि छ र हाम्रो एउटा वेबसाइट पनि छ pmampsankhuwasabha.gov.np, त्यसमा पनि गएर हेर्न सक्नुहुन्छ के कस्ता कार्यक्रमहरू छन्। हामीले सूचना आह्वान गरिसकेका छौँ र यो गत भदौ 18 गते सूचना आह्वान गरेको छ भने यो 17 गतेसम्म चाहिँ, होइन, आज 14 गते 3 दिन अझसम्म चाहिँ यो अवधि रहेको छ प्रस्ताव आह्वान गर्ने, कार्यक्रम माग गर्ने। अब हाम्रा कार्यक्रमहरू के के रहेका छन् भनेर भन्दाखेरि बिउ स्रोत केन्द्र निर्माण रहेका छन्, त्यसपछि गएर नर्सरी स्रोत केन्द्र निर्माण रहेको छन्, सुन्तलाको पुरानो बगैँचा प्रतिस्थापन कार्य रहेको छ, कलमी बिरुवा उत्पादन तथा त्यसलाई वितरण गर्ने कार्यक्रम रहेको छ, रोग र किरा नियन्त्रण गर्ने कार्यक्रम रहेको छ, सर्वेक्षण गर्ने कार्यक्रम रहेको छ, साना सिँचाइको कार्यक्रम रहेको छ, ठुला सिँचाइ 3 लाखभन्दा बढीको सिँचाइ आयोजनाको कार्यक्रम रहेको छ, जसमा 3 लाख चाहिँ 85% अनुदानमा 3 लाख रुपियाँ बजेट चाहिँ परियोजना कार्यान्वयन इकाइले किसानलाई अनुदानमा दिन्छ है, साना सिँचाइमा 1.5 लाख अनुदान दिन्छ। त्यस्तै गरेर प्रशोधन उद्योग स्थापनाको लागि भनेर कार्यक्रम रहेको छ। चक्लाबन्दी भनेको जिल्लाभरि होइन, जिल्लाभरिको कुनै पनि स्थानीय निकायको कुनै पनि उसले चाहिँ म चाहिँ 10 हेक्टरमा है, म चाहिँ 10 हेक्टरमा यो चक्लाबन्दी कार्यक्रम गर्छु भनेर भन्दाखेरि उहाँले कार्यक्रम गर्न सक्नुहुन्छ। कुनै पनि यो 15वटा बाली वस्तु छ, त्यो 15वटा बाली वस्तुमा चाहिँ चक्लाबन्दी कार्यक्रम म सञ्चालन गर्छु भनेर उहाँले चाहिँ निवेदन आह्वान गर्न सक्नुहुन्छ। र निवेदन आह्वान गर्नुभन्दा अगाडि सूचीकृत पनि गर्नुपर्ने हुन्छ। सूचीकृत गरेर आउनुहोस्, कार्यक्रम कार्यान्वयन गरौँ, सफलतापूर्वक कार्यान्वयन गरौँ। यो द्विपक्षीय सम्झौतामा गर्ने हो र जति प्रभावकारी हुन्छ त्यसमा थप यो प्रभावकारिता हेरेर आगामी वर्षहरूमा चाहिँ यो थप कार्यक्रम र थप बजेटहरू माग गरेर चाहिँ कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ।
हवस्, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू मार्गदर्शनसहित राखिदिनु भयो। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई र यो अनलाइन टेलिभिजन च्यानललाई।
श्रोता, कार्यक्रम सवाल जवाफमा आज हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र उक्त परियोजना कार्यालय सङ्खुवासभामा कार्यरत कार्यालय प्रमुख लक्ष्यबहादुर चौधरीसँग हामीले कुराकानी गऱ्यौँ। वास्तवमै राज्यले यति ठुलो कृषि परियोजनाहरू सञ्चालन गरेको छ र वास्तवमै कृषकले उक्त परियोजना पाउन् र कृषि क्षेत्रमा ठुलो परिवर्तन आओस् कामना गर्दै अर्को हप्ता नयाँ अतिथि र विषयवस्तुका साथमा हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, धन्यवाद।